उहाँ हिजो भर्खर मात्र दुर्गा प्रसाईलाई भेटेर आउनु भएको छ। दुर्गा प्रसाईको के छ त पछिल्लो अपडेट उहाँसँग बुझ्नेछौँ र उहाँको स्वास्थ्य अवस्था पनि कस्तो छ त। उहाँ एउटा क्यान्सर पीडित पनि हुनुहुन्छ, उहाँ अलिकति बिरामी पनि हुनुहुन्छ अरे भन्ने कुरा हामीले कता कता सुनेका छौँ। अहिले दुर्गा प्रसाई जुन हिरासतमा हुनुहुन्छ, दुर्गा प्रसाईलाई चाहिँ कुनै अथवा धम्कीहरू अथवा यस्तो नगर भन्ने केही सुझाव सल्लाहहरू अथवा धम्कीहरू केही आएको अवस्था छ कि छैन? हिजो के भन्नुभयो तपाईँसँग भेटेर?
यस्तो अब धम्की भन्ने त आइहाल्छ नि, धम्की नआउने त कुरा हामीहरूलाई त नबोल होइन भनिराखेछन्। कतै सार्वजनिक एरियामा गएर बोल्यो भने पहिला नै आएर के भन्ने बोलिराखेछ यसले, यसको नाम के हो भनेर सबैलाई सूचना आए अनुसार हामीलाई पनि यस्तो गोप्य सूचनाहरू आउँछ क्या। दुर्गा प्रसाईका केही व्यक्तिहरू त अझसम्म पनि दुर्गा प्रसाईका समर्थकहरू, उहाँका सदस्यहरू, हामी जस्तो स्वतन्त्र व्यक्ति जो दुर्गाको पक्षमा छौँ न रविको पक्षमा छौँ, तर स्वतन्त्र धर्म न्यायको पक्षमा बोल्छौँ, यस्ता व्यक्ति पनि विशेष गरेर 30 जनालाई विशेष निगरानीमा राख्नुभएको छ उहाँले। अब बोलेकै भरमा जेल हाल्ने हो त, त्यसो भए त मलाई पनि जेल हाल्नुहोस् प्रधानमन्त्रीज्यू, म स्वाभिमानी नेपाली बन्छु क्या। किन भन्नुहोस् न, आज अपराधीहरू त सबै बाहिर छन्, जसको भिजन छ, जोसँग मिसन छ, यो देश बनाउँछु भन्छ, यो देशलाई उच्च श्रेणीमा बनाउँछु, नेपाली विदेश जानु पर्दैन, विदेशीहरूलाई नेपालमा काम गराउँछु भन्ने भिजन हुन्छ।
दुर्गा प्रसाईलाई
जसले बिहान उठेर हाइवे टु सगरमाथा बिहान उठेर काठमाडौँमा ब्रेकफास्ट खाएर के अरे सगरमाथाको बेस क्याम्पमा गएर लन्च गरेर अनि बेलुकाको इन्टरनेसनल फ्लाइट उडेर अमेरिका, जापान, क्यानाडा होइन, भारत, चाइना जस्तो ठाउँमा पाहुनाहरू जान सकुन्, नेपालका विभिन्न ठाउँमा।
एउटा तपाईँलाई चाहिँ अहिले के लाग्छ, कम्बोडियाको केसको जुन त्यो डकुमेन्टको भेरिफाई नगरिकनै दुर्गा प्रसाईलाई समातियो होइन, अथवा कारण त्यही नै थियो कि अथवा दुर्गा प्रसाईलाई चाहिँ मङ्सिर 7 को आन्दोलनलाई कमजोर बनाउनलाई राज्यले चाहिँ
तपाईँलाई अघि नै भनिसकेँ, मङ्सिर 7 को आन्दोलनलाई कमजोर बनाउनुको लागि त्यो गरेको हो। यो प्रश्नको जवाफ अघि नै दिइसकेँ। यदि मङ्सिर 7 सिद्ध्याएर यो फिल्म देखाएको भए उहाँलाई केही पनि गर्ने थिएन कि। तपाईँलाई मैले अघि नै प्रश्नको जवाफ दिइसकेँ त।
होइन, अलिकति क्लियर तरिकाले तपाईँले जवाब
लो सरकार डढाएर, किनभने मङ्सिर 7
पत्ता साफ।
पत्ता साफ भन्नुभएको थियो। अनि उहाँको बुटोल के अरे लुम्बिनीमा गरेको प्रोग्राम, बुटोलमा गरेको प्रोग्राम, इटहरीमा गरेको प्रोग्राममा अहिले तराईमा हेर्नु न, तराईको दृश्यहरू हेर्नुभएको छ, रौतहटमा गरेको प्रोग्राम देखेर त। अनि दुर्गा प्रसाईलाई नसमातेको भए राजा पनि त्यहाँ आउनुहुन्थ्यो क्या।
त्यही त नि, तपाईँलाई के लाग्छ त अब दुर्गा प्रसाईसँग
अनि राजा लुम्बिनी जानुभयो क्या, दुर्गा प्रसाईलाई समातेपछि राजा लुम्बिनी जानुभएको
ए दुर्गा प्रसाईको प्रोग्राममा राजा चाहिँ जानुभयो?
होइन। राजा आउनुहुन्थ्यो नि तर दुर्गा प्रसाईलाई नसमाते। उहाँ त्यो पनि थाहा थियो कि उहाँहरूसँग यति इन्टेलिजेन्सीहरू छ होइन, दरबारमा राजा ज्ञानेन्द्रको त्यहाँ सवारी हुन्छ भने सबैभन्दा ठुलो डर थियो कि दुर्गा प्रसाईको भन्दा पनि। अनि त्यो आउनेवाला थियो, सूचना थाहा थियो त्यो
अब के छ त दुर्गा प्रसाईले के भन्दै हुनुहुन्छ त, अब कहिलेसम्म निक्लिने सम्भावना छ?
होइन। यस्तो न्याय मरेको छैन यो देशमा होइन। फेरि हामी त्यति कमजोर पनि छैनौँ, इन्टरनेसनल लहरू पनि हामी खोज्छौँ र हामीले यदि यो चाहिँ फेक हो भने इन्टरनेसनल ब्युरोक्रेसीहरूलाई ल्याएर चाहिँ होइन चेक गरौँ भन्छ। किनभने हामी त तपाईँसँग जब नम्बर सुन्छ होइन, यो जलप लगाएको भन्ने बित्तिकै त I will challenge for that नि, I will fight for that नि।
राज्यले दुर्गा प्रसाईलाई के थोरै केही बोल्नै हुँदैन, एउटा समाति हाल्छ होइन?
राज्यलाई मात्रै होइन कि तपाईँहरू जस्तो मैले मानिलिउँ, तपाईँ मेरो घरमा अहिले यहाँ मेरो मन्दिरमा, यस मन्दिरमा आउनुभएको छ, पवित्र मन्दिरमा, मैले जे बोली तपाईँहरूको धर्म के हो भने त्यही प्रत्यक्ष हालिदिनु हो। अझ तपाईँहरूले त अलिकति एडिट गरेर, एडिट गर्नु पनि अपराध हो। मैले जे बोल्यो सिधै हालिदिनु पर्ने हो तपाईँहरूले, बुझ्नुभयो? अनि तपाईँहरू जस्तो मान्छेलाई त पत्र काट्ने बन्द गर्ने भनेपछि होइन, यहाँ श्रमजीवी, तपाईँहरूको श्रम लुटेन, श्रमजीवीहरूलाई मारेको होइन। अब त्यो पत्रकार भाइहरू अब के फेरि विदेश जाने, खाडी मुलुकमा गएर बेल्चा हान्ने?
अलिकति दुर्गा प्रसाईलाई चाहिँ पछिल्लो समय मान्छेहरूले के भन्न थालेका छन् भने दुर्गा प्रसाईको एजेन्डा चाहिँ ठिक छ, तर दुर्गा प्रसाईका सल्लाहकार त्यस्तै हुन् कि अथवा दुर्गा प्रसाई नै त्यस्तै हुन्, तर अलिकति हुन्छ नि अलिकति बढी नै भएका हुन् कि होइन, जे नगर्नुपर्ने काम त्यही नै गर्छन्। एउटा 7 गतेको आन्दोलन थियो, त्यत्रो जनताहरूले साथ दिन्थे होइन, त्यो 7 गतेको आन्दोलन पछाडि अथवा 8 गते 9 गते त्यो मासलाई पो दुर्गा प्रसाईले देखाउनु पर्थ्यो भनेर केही तपाईँका अभियानका व्यक्तिहरूले नै अलिकति गुनासो गरेको अवस्था पनि पछिल्लो समय आएको छ क्या दाइ?
होइन होइन, यो सत्य, यथार्थ सत्य हो। म यही मन्दिरमा बसेर दुर्गा प्रसाईलाई मैले फोन गरेको थिएँ, दाई मैले दरबार घेरेको देखेँ दाई, प्लिज होइन तपाईँ अलिकति सतर्क रहनु होला भनेको। अनि उहाँले मलाई यिनीहरूले के अरे समात्छ भनेर थुन्न उनै अदालतबाट आदेश लिइसक्यो भने म मन्दिरमा बसेको थिएँ, मलाई थाहा थियो त्यो दिन पक्रिन्छ भनेर। दाई तपाईँ ढोका लाएर बस्नु होला होइन, केही न केही हुनेवाला छ मैले भनेको थिएँ। उहाँले फेरि झुट कति पनि बोल्नुहुन्न, कोही कोही मान्छेहरू जस्तो तँ भनेर भन्नुहुन्न उहाँले त स्वीकार्नुहुन्छ नि त जे भनेको यथार्थ। मैले भनेको थिएँ उहाँलाई र भयो पनि, हुन्थ्यो पनि होइन। यदि त्यो हो, तपाईँले वास्तवमा अहिले पोइन्टमा आउनुभयो, उहाँका सल्लाहकारहरू सही नभएका कारण होइन, ठिक ठाउँमा नआएका कारण। अनि कति अब यस्तो छ क्या अहिले जति पनि अब उहाँसँग सल्लाहकारहरू बस्नुभयो अलिकति स्वार्थ बाजेको, होइन दुर्गा प्रसाईको फेरि अलिकति खरो बानी छ, उसलाई चाप्लसी चाकडी गर्न आउँदैन होइन, अलिकति देवीको भक्त मान्छे अलिकति रुखो स्वर हुन्छ, अब कतिलाई त्यो मन पनि नपर्ला होइन, त्यो कारण र मिसम्यानेजमेन्ट भएकै हो, यसलाई स्वीकार्नुपर्छ।
अब चाहिँ दुर्गा प्रसाई हिरासत मुक्त भइसके पछाडि उहाँको त्यो स्वरूप भनौँ, देवीको भक्त हुनुहुन्छ उहाँ, देवीको जस उहाँको रूप चाहिँ कस्तो होला त, अब कसरी अगाडि बढ्नुहुन्छ होला जस्तो लाग्छ?
तपाईँले कहिले रामायण पढ्नुभएको छ, महाभारत पढ्नुभएको छ? जे देवी चण्डीले के भन्छ, जब स्वर्गमा चाहिँ दानवहरूले गरे, ए दानव हो तिमीहरू एकछिन पख, मैले मद्यपान गर्दैछु, मद्यपान खान दे, अनि तिमीहरूलाई गर्छु नि छाट छाट छिनाएको, यही हो। त्यही भएर कति माताहरू के यो बलि, बलि के हो थाहा नै छैन माता रे, नछुनी बसेर मन्दिरमा बस्ने, अरूलाई त्यो नछुनी भएपछि नआइज भने यस्ता माता बेकुब माता, बलि दिनु हुँदैन। बलि कुन व्यक्तिले दिने हो, कसले दिने? हामी जस्तो पुजारीले होइन।
नै तपाईँको यो धार्मिक सम्बन्धी कुरा केही पछाडि गर्नेछौँ हामी, एकछिन पछाडि गर्नेछौँ यो कुरामा पनि म आउने नै छु होइन।
हजुर हजुर हो, सेम दुर्गा प्रसादले यही भएको के मिसगाइड भएको भने यो हो क्या।
अब जुन दुर्गा प्रसाईको जुन एजेन्डा छ, यो सत्ता फालेरै छाड्ने, आमाको कसम पनि खाएको अवस्था छ उहाँले, देवी दुर्गाको कसम पनि खाएको अवस्था छ उहाँले, यो चाहिँ कसरी अगाडि बढ्नुहुन्छ होला त अब उहाँ?
फेरि एकचोटि दोहोऱ्याउँ, यो दोहोऱ्याउँदा दोहोऱ्याउँदा थाकेँ मैले होइन।
फेरि दोहोऱ्याउनुहोस् क्या।
82 काट्दैन, 84 आउँदैन, यो अब भएकै कुरा, यो पत्ता फास सत्ता फास तपाईँ अब सोध्नै पर्छ। दुर्गा प्रसाई होस्, एबिसी जो होस् होइन,
होइन, उहाँको एजेन्डा भने त मङ्सिर 7बाट स्टार्टिङ थियो।
हेत्तेरिका त्यो एजेन्डा रोक्नुको
उहाँले चाहिँ मङ्सिर 7बाट सत्ता फालेरै छाड्छु, सत्ता परिवर्तन गरेरै छाड्छु भन्ने उहाँको अडान थियो।
अनि के भयो त?
तर उहाँलाई चाहिँ राज्यले कटघरामा हालिदियो नि त।
हो मङ्सिर, सुन्नु न, मङ्सिर 7बाट
अथवा उहाँले नसकेर यो मिलेको के यो चलखेल त होइन उहाँको र अथवा सरकारको भनौँ, मैले सकिनँ अब मैले चाहिँ यो गरे पछाडि म चाहिँ हिरासतमा गएर बस्छु भन्ने यो मिलिमहत्वमा गरेको यो कार्यक्रम त होइन
किन? होइन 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 होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
होइन होइन।
आज कम्बोडिया कतिजना जानुभएको छ, जसले 7 गतेको नेतृत्व गरेको थियो नि, त्यही व्यक्ति 7 गतेको त्यो प्रोग्राम छोडेर जसले आदेश लियो र जो सञ्चालक सभापति थियो त्यही मान्छे कम्बोडिया जानुको कारण किन?
6 गते नै गइसक्नु भएको थियो।
किन किन जम्बो टिम why? अब अल्पमतमा पढ्दै हुनुहुन्छ चाइना जाँदाखेरि हेर्नुहोस् कतिवटा कुराहरू पास गर्न सकेका छैन।
किन यो भनिसके पछाडि केपी ओलीले नै पठाएको हुन् त कम्बोडियामा त्यो केसलाई ढाकछोप गर्नलाई पठाएका हुन् त?
कसले कसले?
कम्बोडियामा जुन केही शीर्ष नेताहरू गएका छन्
अनि मेरो छोरालाई अमेरिका पठाउँछु भने कसले पठाउँछ? मैले पठाउँछु कि तपाईँले? तपाईँले पठाउनुहुन्छ मेरो छोरालाई?
तपाईँले नै पठाउनु
अनि टु बी सिम्पल एन्सर। अनि यसको पनि फेरि क्वेसन सोधिरहनुहुन्छ तपाईँ यार।
होइन। तपाईँ अब देशमा यतिसम्म अन्याय र अत्याचार भइरहेछ, भ्रष्टाचार भइरहेछ, यी जनता किन मौन छन् त? किन चुप लाएर बसिरहेका छन् त? किन सडकमा आउँदैनन्
जनतै कहाँ छन् क्या? तपाईँले के भन्नुहुन्छ?
जनता? छैन।
युवा जति सबै खाडीमा छन्, बिचरा वृद्धाहरूको स्वर बनिसक्यो। वृद्धाहरू अब घरबाट उठेर होइन आन्दोलन, म यहाँबाट माइती घर जानलाई असम्भव छु होइन। यस्ता वृद्धाहरू मात्रै यो देशमा चाहिँ, मेरो छोरा मेरो नाति यहाँ भए त जान्थ्यो नि डन्डी लिएर।
अब कहाँ छन् क्या भएका युवा त आएकै छन् त बिचराहरू।
तपाईँ एउटा ज्योतिष पनि एउटा धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर
तपाईँको शक्तिले, तपाईँ शास्त्र पढेको मान्छे पनि हो होइन, तपाईँको दैविक शक्तिले यसो हेर्दा चाहिँ दुर्गा प्रसाई कहिलेसम्म छुट्लान् जस्तो लाग्छ?
हजुर, अलिकति समय लाग्छ, त्यो ठ्याक्कै नभनिहालौँ होइन, समय लाग्छ अलिकति।
समय लाग्छ। अब चाहिँ देशको अवस्था यस्तो छ, पछिल्लो समय आम सर्वसाधारण आम जनताले
अझै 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 धेरै दुःख पाउँछन् यो देशमा, धेरै ठुलो सङ्कट आउँछ, धेरै ठुलो सङ्कट आउँछ।
एकतिर राजाको माग पनि गरेको अवस्था त्यतिकै नै छ होइन है। अब राजा राजा पनि भनिरहेका छन् आम जनताले, अब राजा पनि मौन छन् कि के छन् त, के लाग्छ यहाँलाई चाहिँ, कस्तो छ पछिल्लो समय? राजा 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 भनिरहेका छन् आम जनताले, राज संस्था फर्किने नफर्किने अथवा यही व्यवस्था ठिक छ, यही अवस्था ठिक छ, के लाग्छ?
हो, ठ्याक्कै मेरो ध्यान दृष्टिकोणले राजासँगै अब प्रत्यक्ष कुराकानी भए अनुसार राजाको के छ थाहा छ, जसरी पृथ्वीनारायण शाहको होइन के अरे स्ट्याचुलाई ढुङ्गा हानेर फोरेको थिएँ नि, अब त्यसरी नै तिनीहरूको टाउको फर जनता, अनि मात्रै म आउँछु। किनभने तपाईँहरूले नै हो नि त मलाई कस्तो कस्तो नारा लाउनु भएको थियो होइन, कस्तो। अब यो नेताहरूलाई पनि त्यसरी नारा लाउ न, यिनीहरूको नि स्ट्याचुहरू, यिनीहरूले बनाएका मेमोरीहरू, शिलालेखहरू फोर होइन, तब मात्र म आउँछु। तपाईँहरूलाई थाहा रहेछ त त्यही बेलामा पनि यो देशको एउटै विकल्प र यो देशको सम्मान राख्ने व्यक्ति त्यो भनेर होइन। विभिन्न राष्ट्रमा हेर्नुपर्छ, त्यो भुल किन गर्नुभयो। अब आइन्दा नेपाल र नेपालीले कहिले पनि यस्ता भुल नगर्नुन्, चेतुन्, खरो हुन्। किन तपाईँलाई थाहा छ, तपाईँको छोरा नाति अलिकति असहज बाटोमा हिँड्यो भने तपाईँ एकदम गाली गर्नुहुन्छ, उसलाई पैसा दिनु ब्यान गर्नुहुन्छ, गाडी घोडा रोकिदिनुहुन्छ, दुःख पाओस् 2-4 दिन कोठाइमै बसोस् भनेर ब्यान गरिन्छ नि। हो, हामी अभिभावक, हामी उहाँ हाम्रो अभिभावक
होइन, तर तपाईँ जस्ता केही धार्मिक व्यक्तिहरूले अथवा ज्योतिषहरूले चाहिँ 81 सालमा एउटा राम्रो शुभ साइत पनि छ है राज संस्था फर्किने भन्ने जस्तो एउटा अभिव्यक्ति पनि दिनुभएको छ कि होइन?
कोही कोहीले होला यस्तो छ क्या, सुन
र तपाईँको ध्यान दृष्टिले हेर्दा चाहिँ के भन्छ त, राजा 81मै फर्किने सम्भावना छ?
के अरे 82 काट्दैन, म मान्छेले जस्तो यो महिना यो भन्दिनँ, यो हाम्रो गणितीय ज्योतिष हो, यसमा फरक जाँदैन। किनभने हाम्रो राजाको मैले ठ्याक्कै कुन समय कुन मिति र कुन दिशामा उहाँ जन्मिनुभयो त्यो मलाई जानकारी भएन, नभए ठ्याक्कै गते तोकेर भन्थेँ। तर उहाँको जन्म मिति हेर्दा 82, यो व्यवस्थाले 82 काट्दैन, राज संस्थै आउँछ भन्ने छैन त्यो बेलामा।
के आउँछ
सुन्नु न, यो व्यवस्था जान्छ, यो व्यवस्था गएपछि राज संस्था सहितको प्रजातन्त्र आउँछ, त्यति फिनिस।
यो संस्था गएपछि?
यो व्यवस्था जान्छ, यो व्यवस्था जान्छ।
यो व्यवस्था कसरी जान्छ र कसले फाल्छ त?
62 63मा कसरी गएको थियो, कसरी फालिएको थियो, कसरी सहमतीय सरकार बनाएको थियो स्वतन्त्र बाहेक। अब अहिले त स्वतन्त्रदेखि लिएर स्वतन्त्र आवाज उठाउने जनता समेत
62-63मा त यो यी नेताहरूले नै गरेको यो षड्यन्त्र थिएन र जनतालाई सडकमा बरालेको अवस्था थिएन र?
हो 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 हो। अब जनताले गरेको षड्यन्त्रमा नेता फस्दैछन् नि त। जस्तै अहिले दुर्गा प्रसाद
नेतृत्वकर्ता त चाहियो नि त, नेतृत्व कसले गरिदिने? नेतृत्व बिना नै त यो जनताहरू टोलाएर बसेको अवस्था होइन र अहिले।
होइन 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 नेतृत्वकर्ता यहाँ धेरै छन्, तर हामीले सुन्नुहोस्,
को छ त, कसले गर्ने त? दुर्गा प्रसाईले एउटा केही गर्छु भनेर एउटा आवाज उठाएका थिए, दुर्गा प्रसाई अहिले जेलमा थुनिदिए, अब कसले गर्ने त?
ओ सही, सुन्नुहोस्, सही सही सही।
को त्यस्तो बहादुर युवा, बहादुर अथवा यो नेतृत्वकर्ता को निक्लियो त?
अब दुर्गा प्रसाई निस्किँदैछन्, फेरि सुन्नु न, दुर्गा प्रसाईले हामीले कस्तो भने जो मान्छेले यो व्यवस्था ढाले नेतृत्व गरेर त्यो मान्छे फेरि कार्यकारी प्रधानमन्त्री पनि हुँदैन, यो देश पनि चलाउँदैन, सन्यास लिन्छौँ। दुर्गा प्रसाई यो व्यवस्था ढाल्ने बित्तिकै सन्यास लिने उहाँले,
खप्तरमा गएर उहाँले त के अरे तपस्या गरेर बस्छु भन्नुभएको छ।
हो हो। त्यो भएर आओ, जसलाई कार्यकारी प्रधानमन्त्री गर्नु छ होइन, त्यो आओ। उहाँको आह्वानै हिजो पनि त्यो भन्नुहुन्थ्यो, म त यो अब कपडा मात्रै मैले चेन्ज नगरेको, तपाईँहरू जस्तो गरी मन्दिर थापेर नबसे मात्रै हो गुरु होइन, म त खत्तड जान्छु, अब को छन् युवा आउन्। होइन, मैले अनि भने त तपाईँको पनि पुत्र त डक्टर हुनुहुन्छ भने ऊ आफ्नै मेडिकल पेसामा चाहिँ उसले राजनीति गर्दैन, राजनीति गरेको छोराले होइन म पनि फेरि कुनै नेताको जस्तो होइन, सम्मानित सर्वमान्य नेता हुनुहुन्थ्यो हाम्रो नेपाली काङ्ग्रेसको होइन, उहाँको पुत्र जस्तो घृणित भइहाल्छ नि मेरो छोरा होइन, त्यो हुँदैन भन्नुभयो
भनिसके पछाडि यहाँले चाहिँ अघि कुरा निकाल्नु भएको थियो, राजाले चाहिँ ठुलो ठुलो हेरेर बसेका छन् यो अवस्था भनेर भन्दै हुनुहुन्थ्यो। राजा साँच्चीकै अहिले खुसी भएर मलाई निकाल्यो ठिक्क पर्यो, अझै पनि उनले मुखदर्शी भएर हेर्दैछन्।
होइन। खुसी भएको छैन, होइन होइन होइन, खुसी भएको होइन। कहिले कहिले छोरा नरोइकन, बेसरी नरोइकन ऊ चेत्दैन भनेर रुन दिनुपर्छ क्या, बुझ्नुभयो? तपाईँले पनि तपाईँको घरमा त्यो गर्नुहुन्छ क्या, जतिसुकै घमण्ड गर, जुन कुरा खानुहुन्न भने त्यो कुरा म खानै दिन्न भनेर छोरा रुन्छ रुन्छ रुन्छ, अब ठिक भयो भनेपछि बल्ल बाउले होइन ल भनेर काखमा लिन्छ कि यही अवस्था आउँछ। त्यही भएर अलि दिन नेपालीहरू म्याच्योर्ड हुन् होइन, म्याच्योर्ड हुन्, त्यहाँपछि आउँछु भनेर पर्खेर बस्नुभएको
अझै नेपालीलाई बुझाउनु छ राजाले।
हो। बुझाउनु छ, बुझ्नु छ होइन।
त्यो बुझाउँदासम्म त देश त ध्वस्त भइ नै सक्ला त।
अब धेरै समय छैन त, अब धेरै समय छैन, धेरै समय छैन।
तर कतिपयले भन्छन् अब राजा होइन कि अब हृदयेन्द्र चाहिँ राजा बन्छन् भनेर भन्छन्, यहाँलाई चाहिँ के लाग्छ?
त्यो योग छ उहाँको,
राजा पछाडि
तर श्रीपेश उहाँकै हातबाट सुम्पिन्छ।
सिरपेच चाहिँ ज्ञानेन्द्रकै हातबाट सुम्पिन्छ, ज्ञानेन्द्र पछाडिको राजा चाहिँ हृदयेन्द्र हुन् बनायो,
हजुर हजुर,
तर पारस चाहिँ
उहाँलाई त मतलब छैन, उहाँ त सत्य नेपाली भएर होइन, भुइँ मान्छे भएर बाँच्ने रहर छ।
उहाँले चाहिँ सिरपेच चाहनुहुन्न।
उहाँलाई मैले हिजो बेलुका समय लिएको थिएँ, भेटेको पनि थिएँ।
ए हिजो बेलुका भेट्नुभयो?
हजुर हजुर, उहाँले चाहिँ यसो उहाँको शुभ चिन्तकहरूले चाहिँ यसो कोही कोही बेला त्यस्तो वातावरणहरू मिलाइदिन्छन्। अनि त्यो बेलामा चाहिँ उहाँले के भन्छ, मलाई त भुइँ मान्छे भएर बस्नु रहर छ, किन वास्तविक जीवनको भुइँ मान्छेको पीडा मैले बुझेँ भने पो त मेरो वंशले गरेको कार्यका त्यो संस्थालाई मैले बुझाउन सक्छु। भुइँ मान्छेको दुःख यो रहेछ, फल्नाको घरमा चाहिँ चुलो नबलेको रहेछ होइन भनेको म नै त्यो घेराभित्र बस्यो भने, हिजो पनि उहाँले के भन्नु भने ठ्याक्कै हाम्रो राज संस्था बिग्रेको थियो, सबैजना राजपरिवारका सदस्यहरू राजपरिवारभित्रै बस्यौँ रे क्या, भुइँ मान्छे बन्दैनौँ रे क्या। हो, म चाहिँ भुइँ मान्छे बनिदिन्छु। म भुइँ मान्छे भनेपछि को जनता भोका छन्, कसले टिचे हस्पिटलमा उपचार पाएको छैन, कसले खाना पाएको छैन, को चाहिँ यता दिल्ली र बम्बईको झ्यालबाट नेपाल हेरिराखेको छ, को खाडीको मुलुकका दिदीबहिनीले झ्याल हेरिराखेको त्यो थाहा हुन्छ र प्रत्यक्ष मैले दिन सक्छु। त्यो घेरा हाल्ने त अहिले पनि त घेरा हाल्ने त छन् नि त।
एउटा मानिलिउँ भोलि राज संस्था फर्किहाल्यो भने देशले मुहार फेर्ला त? के लाग्छ तपाईँलाई?
अफकोर्स, किन फेर्दैन?
कसरी फेर्ला त?
यो देशमा के छैन, के छैन क्या संसारले होइन, तेरो देशमा के छैन क्या?
कसरी फेर्ला?
संसारको सबैभन्दा प्योर नम्बर 1 पानी यो देशमा छ। संसारको 1 खर्ब 40 करोड हिन्दूहरूको भगवान पशुपति मुक्तिनाथको देश है। संसारको 55% बुद्धिज्महरूको बुद्ध जन्मेको देश है। ऋषिमुनि र तपस्वीहरूको देश है। वर्ल्डको संसारको सबैभन्दा बेस्ट रुद्राक्ष पाउने देश है। गुराँस भएको देश हो।
यो त थियो, यो त छ, यो त अहिले पनि छ।
संसारको यति मात्र होइन, संसारको अग्लो हिमालय मध्ये
भोलि राजा आएपछि मात्रै हुने होइन, यो त अहिले पनि छ।
अहिले यिनीहरूले युटिलाइज गर्न जानेनन्, भ्रष्टाचारी भए, बुझ्नु भएन?
अब जस्तै मानौँ अहिले आम एउटा बच्चालाई सम्म थाहा छ देशमा यतिसम्म भ्रष्टाचार भइरहेछ, अन्याय अत्याचार भइरहेछ, जनतालाई लुटिरहेका छन् भन्ने कुरा आम जनतालाई थाहा छ। भोलि यदि बाइचान्स राजा फर्किहाले, राजाले सिरपेच लगाइहाले, राजाले एउटा नेतृत्व गर्न थाल्यो भने यी भ्रष्टाचारीहरूलाई कसरी राख्लान् यिनले?
कसलाई?
यी भ्रष्टाचारीहरूलाई कुन स्थान देलान्, कहाँ लिएर राख्लान्?
यिनीहरूलाई? ल तपाईँलाई थाहा छैन, नयाँ जेल बन्दैछ, त्यहाँ चाहिँ पुरा जूमा नेपालीलाई 5 रुपियाँ टिकट, विदेशीलाई $100, त्यसरी चाहिँ जूमा। अनि इन्टरनेसनल मान्छेहरू यहाँ स्टुडेन्टहरू आउँछन् क्या, भ्रष्टाचारीहरू कस्ता हुँदो रहेछन् होइन भनेर, जसको किताब पढेर चाहिँ 7 पुस्तासम्म के अरे भ्रष्टाचार गर्न डराउने। त्यसरी नै यो रगत बग्नु हुँदैन यो देशमा, कसैको पनि सम्मान गरेर।
रगत बग्नु हुँदैन त्यो त सबैलाई थाहा छ, तर यहाँ त रगत त चुसिरहेका छन्, बग्नै दिइरहेका छैनन् नि,
ओ ओ ओ
होइन? यो यसको अन्त्य हुन्छ।
हुन्छ, 100% हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।